कक्षा 10 को रिजल्ट कहिले आउँछ यो कुरा यति मलाई कमेन्ट आएको छ, यति कमेन्ट आएको छ। तपाईहरुलाई म आज कक्षा 10 को काम के भइरहेको छ, इक्जाम त सक्यो यानि कि रि-इक्जामको कुरा है साथीहरु, सप्लिमेन्ट्रीको इक्जामको कुरा, रिजल्ट कहिले आउँछ भनेर मलाई यति म्यासेज आएको छ नि, यसको बारेमा तपाईहरुलाई म आज छर्लङ्गै बुझाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउन भने नभुल्नुहोला भन्दै ढिला नगरिकन तपाईहरुलाई म विषयवस्तुतिर लान चाहन्छु। माध्यमिक शिक्षा परीक्षा एसईमा धेरै साथीहरू फेल भएर चाहिँ यो पालि चाहिँ धेरैवटा सब्जेक्ट, जतिवटा सब्जेक्ट पनि दिन मिल्ने शिक्षा मन्त्री सुमना श्रेष्ठले बनाएको कारणले गर्दाखेरि रि-इक्जाम यानि कि सप्लिमेन्ट्री ग्रेड वृद्धिको इक्जामको परीक्षा पनि तपाईको सकिसक्यो। परीक्षा सकिसकेपछि अब मात्र तपाईको रिजल्ट वेटिङमा हुनुहुन्छ विभिन्न साथीहरू, कहिले आउँछ भनेर मलाई म्यासेज गर्नुभएको छ। अब तपाईको रिजल्ट भर्खर अब तपाईको दोस्रो साता यानि कि भदौको पहिलो अथवा दोस्रो साताबाट तपाईको पहिलो साता भदौको पहिलो साताबाट तपाईको सम्भवतः कपी चेकिङको जाँचहरू हुन्छ भने तपाईको रिजल्ट भने यसको रिजल्ट चाहिँ कहिले आउँछ भन्दाखेरि हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ असोजको चाहिँ तपाईको पहिलो हप्ता अथवा दोस्रो हप्ता, असोजको पहिलो हप्ता अथवा दोस्रो हप्ताभरिमा चाहिँ तपाईको रिजल्ट आइसक्छ भनेर हामीलाई भर्खरै जानकारी प्राप्त भएको छ। तपाईले के बुझ्नु पर्यो भन्दाखेरि मैले यो भिडियो बनाउँदाखेरि आज ठ्याक्कै तपाईको साउनको यानि कि साउनको आज तपाईको 32 गते हो भने तपाईको अब एक महिना त तपाईको सम्भवतः लागिहाल्छ नि त। तपाईको रि-इक्जाम दिने मान्छे किन ढिलो यति समय भन्नुहुन्छ भने धेरै छन्। पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा अथवा दुईटा सब्जेक्ट मात्र लाग्दा चाहिँ अब थोरै विद्यार्थी हुन्थ्यो, थोरै विद्यार्थीमा छिटो सकिन्थ्यो। अहिले चाहिँ सम्पूर्ण विद्यार्थीले फेरि सम्पूर्ण आधीभन्दा बढी फेल हुनुभएको छ, सम्पूर्ण विद्यार्थीले चाहिँ एकैचोटि चाहिँ तपाईको फेरि रि-इक्जाम दिनुभएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण विषयको सम्पूर्ण साथीहरूले दिएको कारणले गर्दाखेरि अलिकति एक महिना सम्भवतः समय लाग्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। तपाईँ के बुझ्नु भन्दाखेरि असोजको पहिलो हप्ता यानि कि दोस्रो हप्तासम्ममा चाहिँ तपाईको रिजल्ट आइसक्छ कक्षा 10 को भनेर बुझ्नु होला भन्न चाहन्छु। र यो सम्पूर्ण कुराहरू कक्षा 10 मा जो जो साथीहरू पढ्नुहुन्छ उहाँहरू समक्ष अथवा जो जो साथीहरू रिजल्टको वेटिङमा हुनुहुन्छ उहाँहरू समक्ष यो भिडियो प्लिज पुर्याइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सक्दो सेयर गर्नुहोला, जसले गर्दा उहाँहरूको पनि कौतूहलता मेटियोस् भनेर साथीहरू उहाँहरूले पनि यही क्वेसनहरू गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सक्दो सेयर गर्नु हो भने सम्पूर्ण विद्यार्थी साथीहरूसम्म चाहिँ यो भिडियो पुग्छ भन्ने मैले आशा लिएको छु। सम्पूर्ण साथीहरूको परीक्षा राम्रो भएको छ भन्ने मैले आशा लिएको छु र सम्पूर्ण साथीहरूको राम्रो नतिजा आओस्, सम्पूर्णमा म बेस्ट अफ लक भन्न चाहन्छु भन्दै अझ तपाईँलाई के जिज्ञासाहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला, जसले गर्दा यस्तै भिडियो लाउनु छ तपाईँले आफ्नो युट्युब च्यानलमा चाहिँ नोटिफिकेसन पाउन सक्नुहुन्छ। भिडियोलाई एक लाइक गर्नुहोला भन्न चाहन्छु। हस्त नमस्ते।